भदौ 24 गते अघिल्लो दिन केपी शर्मा ओली सरकारले 19 जना जेन–जीको रगतमा होली खेलेपछि देशभर फैलिएको आक्रोशले सबथोक बगाएको दिन। यो दिन न बलियो पर्खालले शेरबहादुर देउवा निवास जोगाउन सक्यो, न दर्जनौं सुरक्षाकर्मीहरूले देउवा दम्पतिलाई सुरक्षित बनाउन सके। अमानवीय तवरले रक्ताम्य हुने गरी देउवा दम्पति कुटिए, लछारिए भने प्रधानमन्त्रीको पालो आउने आशले उनको झन्डै ज्यानै गयो। यता धेरैजसो नेताहरूको घर आगोमा स्वाहा भयो। अर्थात् ओलीले पार्टी डुबाए, सहयोद्धा डुबाए, सहयोगी पार्टी डुबाए, झन्डै संविधान र व्यवस्था समेत डुबाए। बाहिर अवस्था नियन्त्रण बाहिर जाँदा समेत आफ्नै हटमा रहेका उनले उल्टै सुरक्षा संयन्त्रलाई थर्काइरहे। देश खरानी बन्यो अनि आफ्नै ज्यान पनि खतरामा परेपछि कमरेडहरूलाई समेत छोडेर एक्लै सुटुक्क नेपाली सेनाको हेलिकप्टर चढेर शिवपुरीतिर भागे। 10 दिनपछि अहिले ओली बाहिरिएका छन्। सेनाले ब्यारेकबाट बाहिर निस्कन अनुमति दिएपछि ओली भक्तपुरको सूर्यविनायक नगरपालिका साथ गुन्डु स्थित डेरामा बस्न थालेका छन्। उनलाई एमाले पोलिट ब्युरो सदस्य तथा युवा सङ्घका पूर्व अध्यक्ष महेश बस्नेतको निवास नजिकै वडा कार्यालय छेउमा स्थानीय कार्यकर्ताको निवासमा राखिएको छ। बस्नेत बस्दै आएको घरमै ओलीलाई राखिएको हो। आफ्नो घर पनि आन्दोलनकारीले आगजनी र तोडफोड गरेर ध्वस्त बनाएपछि बस्नेत त्यहाँ सरेका थिए। अहिले जेन–जीलाई उचाल्ने र कानुन नै हातमा लिन खोजेर माहौल बिगारिरहेका तिनै बस्नेतले अस्थायी निवाससँगै ओलीको बाहिरी घेराको सुरक्षा व्यवस्थापन हेर्नेछन्। अब उनी कम्तीमा तिहारसम्म त्यतै बस्ने जनाइएको छ। उनलाई राखिएको र छाडिएको स्थानबारे अहिलेसम्म नेपाली सेनाले पनि औपचारिक रूपमा केही बताएको छैन। जेन–जी आन्दोलनबाट सत्ताच्युत भएका ओली अहिलेसम्म बोलिहालेका छैनन्, तर उनका आसेपासे र उनको विगतको बानी विश्लेषण गर्ने हो भने उनी केवल उचित मौकाको पर्खाइमा छन्। उनी अझै पनि भाँचिने तर नझुक्ने बाटोमै रहेको पक्का छ। न अध्यक्ष छाड्छन् न त बैठक बोलाउँछन्। हुन त उनलाई जेन–जी आन्दोलनले सत्ताच्युत गरेसँगै पार्टीको नेतृत्व छाड्न दबाब बढ्दो छ। अहिलेको सङ्कट र दमनको जिम्मेवारी लिएर ओलीले नेतृत्वबाट बिदा लिई पुनर्गठन अभियान सुरु गर्नुपर्ने मत पार्टीभित्र बढ्दै गए पनि उनी स्वयं राजीनामा दिने मुडमा छैनन्। त्यही कारण संस्थापन पक्षले सङ्कटका बेला पार्टीभित्र छलफल गर्ने विषयबारे बाहिर प्रतिक्रिया दिने कुरा ठिक नभएको भन्दै प्रतिरक्षा गरिरहेको छ। राजीनामा नदिने प्रतिरक्षा गर्ने नीति अनुसार नै ब्यारेकभित्र रहँदा पनि ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कार्यभाग दिएनन्। पार्टी लथालिङ्ग छ, नेता कार्यकर्तामा निराशा छ भने सबैभन्दा बढी क्षतिमा एमाले नै छ। केही नेता फेरि भिड उचाल्न लागि परेका छन्, तर ओलीले न त यो परिस्थितिबारे छलफल गरेर निष्कर्षमा पुग्ने बारे आफैले चासो देखाएका छन्, न त अरूलाई नै त्यसको जिम्मेवारी दिएका छन्। सोही कारण संस्थागत धारणाका लागि एमालेको सचिवालयको बैठक पनि यस बीचमा बस्न सकेको छैन। ओलीले नै अहिलेको सङ्कटका विषयमा धारणा सार्वजनिक गरेपछि उपयुक्त समयमा समीक्षा र आगामी बाटोबारे बैठक आयोजना गर्ने मुडमा महासचिव शङ्कर पोखरेल देखिन्छन्। केही दिन अघि उनले उपयुक्त समयमा पार्टीले समीक्षा बैठक गर्ने वक्तव्यमा समेत उल्लेख गरेका थिए। अहिले ओली तत्काल बैठक राख्ने भन्दा पनि एक एक नेताहरूसँग छलफल गर्ने तयारीमा छन्। अझ सामाजिक सञ्जालबाट पोस्ट गरेर आफूले ताकी ताकी गोली हान्न आदेश नदिएको भन्दै पन्छिएका उनले यो सबैको दोष समेत षड्यन्त्रकारीको पोल्टामै हालेर उम्किएका छन्। काङ्ग्रेस पनि सुध्रिने बाटोमा देखिँदैन। व्यक्तिगत रूपमा अहिले कसैले बढी मार खाएको छ भने त्यो काङ्ग्रेसका सभापति देउवा दम्पति नै हुन्। यसमा केवल आफ्नो कारण मात्र नभई ओलीसँगको सङ्गतको हिस्सा बढिरहँदा उनको सत्ता मोह अर्को कारण बनेको थियो। अझ यसमा उनलाई नै बोकेर हिँड्ने र विद्रोह गर्न नसक्ने उनका वरिपरिका समेत परे, जसको उदाहरण महामन्त्री गगन थापाको घरमा भएको आक्रमण समेत हो। तर अझै पनि काङ्ग्रेस सुध्रिने बाटोमा देखिँदैन। हुन त गगन थापा, प्रदीप पौडेल जस्ता नेताहरूले सच्चिएको सङ्केत गर्दै नरम भावमा प्रस्तुत भइरहेका छन्। त्यस्तै देउवालाई हटाउने अन्य विकल्पमा समेत इतर पक्ष छलफलमा देखिन्छ। काङ्ग्रेस विधानअनुसार भने देउवा दुई तरिकाले पदबाट हट्न सक्छन्। पहिलो, देउवाले राजीनामा दिएर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभाग दिने र 6 महिनाभित्र महाधिवेशन गर्ने। दोस्रो, 40% केन्द्रीय सदस्यको हस्ताक्षरमा विशेष महाधिवेशन माग गर्ने र 3 महिनाभित्र अधिवेशन गरेर नेतृत्व परिवर्तन गर्ने। तर बहुमत केन्द्रीय सदस्य देउवा निकट भएकाले 40% पुर्याउने अवस्था सहज छैन। फलत यी दुवै तवरबाट नेतृत्वले छाड्ने सम्भावना नदेखिएको भन्दै नेताहरू फरक तयारीमा लागेका छन्, जसमा पहिलो, सभापति देउवाले कार्यवाहक नदिएसम्म कुनै पनि बैठकको नेतृत्व गर्न नदिने भन्ने छ। दोस्रो, अस्पतालबाट फर्किए पश्चात देउवाले बोलाएको बैठक नै बहिष्कार गर्ने पक्षमा छन्। यसबाहेक परिवर्तनका पक्षधरहरू एक ठाउँमा उभिने र देउवालाई राजीनामाको मात्र विकल्प दिने, केन्द्रीय नेतृत्वमा रहेका परिवर्तनका पक्षधर सबै पदाधिकारी र केन्द्रीय सदस्यले राजीनामा दिने र देउवालाई पद छोड्न बाध्य बनाउने, यी सबै तयारी भइरहे पनि देउवा पक्षका पूर्णबहादुर खड्का जस्ता नेताहरू भने अझै देउवालाई बोक्न छोडेकै छैनन्। जेन–जी आन्दोलनको जस लिने होडमा प्रचण्ड। यता प्रचण्ड पनि अझै सुध्रिएका छैनन्। गल्ती भएकै हो तर म नभई माओवादी चल्दैन भने जसरी उनी प्रस्तुत भइरहेका छन्। त्यस्तै उनले जेन–जी आन्दोलनलाई माओवादीले सुरुमै समर्थन गरेको बताएका छन्। आफूहरूले संविधान निर्माणका क्रममा राखेका फरक मत अहिले जेन–जी आन्दोलनका एजेन्डासँग मिल्ने उनको भनाइ थियो। राजनीतिक दलका रूपमा जेन–जी आन्दोलनको मागमा पहिलो समर्थन हामीले नै गर्यौं। आन्दोलनमा चरम दमन भएपछि 23 गते साँझ नै हामीले प्रधानमन्त्रीको राजीनामा माग्यौं, उनले भनेका छन्। संसद विघटनको विधि र प्रक्रियामा असहमत हुँदाहुँदै पनि अन्तरिम सरकारको नेतृत्व चयनमा प्रचण्ड र माओवादीले कस्तो भूमिका खेल्यो त्यो सबैमा स्पष्ट छ। म यति भन्छु, जेन–जी आन्दोलन माओवादी जनक्रान्तिले सम्झौताको टेबलबाट पुरा गर्न नसकेको एजेन्डाहरूका अभिव्यक्तिहरू हुन्। साथै उनले अन्तरिम सरकारलाई असफल बनाउने प्रयास सुरु भएको बताएका छन्। देश र जनता विरुद्धका षड्यन्त्र अझै पनि रहेकाले चुनाव हुन नदिएर मुलुकलाई थप अस्थिरतातर्फ लैजाने योजनाबद्ध प्रयास हुने भन्दै उनले सतर्क रहनुपर्ने औँल्याएका छन्। च्यापिएपछि रासोपाको नयाँ बाटो। नयाँ र पुरानाबाटै च्यापिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने फरक रणनीति अवलम्बन गरेको छ। अब रासोपाले मतदाता नावली दर्ताका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा अभियान सञ्चालन गर्ने भएको छ। यस्तै रासोपाले सद्भाव तथा सहकारी अभियान सुरु गर्ने निर्णय गरेको छ। जेन–जी आन्दोलनपछिको संवेदनशील अवस्थालाई लिएर समाज थप विभाजित नहोस् भन्ने उद्देश्यले पार्टीले सद्भाव तथा सहकारी अभियान प्रारम्भ गर्नेछ, बैठकका निर्णय समावेश विज्ञप्तिमा भनिएको छ। आगामी फागुनमा आम निर्वाचन तय भएसँगै रासोपाको पहिलो महाधिवेशनको पूर्वनिर्धारित कार्यक्रम प्रभावित हुने भएको छ। सचिवालयको बैठकले परिवर्तित परिस्थितिलाई ध्यानमा राखी महाधिवेशनबारे आवश्यक छलफल र निर्णय आगामी बैठकमा गर्ने प्रस्ताव समेत गरेको छ। यसबाहेक सहमहामन्त्री विपिन कुमार आचार्यले अराजकतालाई प्रश्रय दिने कार्यमा संलग्न सबैलाई पार्टीसँगको आबद्धता छाड्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आचार्यले रासोपाको केन्द्रदेखि विभिन्न तहमा रहेका नेतृत्वले उग्रता प्रदर्शन गरेको देखिए त्यसको अपनत्व पार्टीले नलिने स्पष्ट पारेका छन्। रासोपा जस्तो शान्ति र अहिंसात्मक राजनीतिलाई मूलमर्म बनाएको पार्टीको नेतृत्व वा समर्थकले गरेका कुनै पनि उग्रताको समर्थन गर्न सक्ने ठाउँ रहन्न, उनले लेखेका छन्।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि। हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
अब अन्य सहरमा पनि तीव्र गतिमा सेवा प्रदान गर्दैछौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।